देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2082 पुसको 3 गते बुधबार, अहिले दिनको 12 बजेर 40 मिनट गइरहेको छ। म यो समय एउटा त्यस्तो साधना जीवनतर्फ गइरहेको छु जुन अध्यात्म विज्ञानसँग सम्बन्ध राख्छ, वैदिक विज्ञानसँग सम्बन्ध राख्छ र हाम्रो प्रकृतिको जो दिव्य दैवी शक्तिको विज्ञान अथवा प्रकृति शक्तिको त्यो दैवी शक्तिको विज्ञानसँग सम्बन्ध राख्छ। त्यहाँ स्तुति, त्यहाँ मन्त्र जप र त्यहाँ ध्यान विशेष स्थानहरू रहने गर्दछन्। यहाँ ध्यान शब्दको अर्थ बुद्धिको यान, अर्थात् जुन बुद्धि एउटा एकाग्र पारिएको मन र त्यस मनको अधीनमा रहेका 10 इन्द्रियहरू र प्रारब्ध भोग भोग्नका निमित्त प्राप्त हाम्रो भौतिक शरीरका भोगहरू जब पृथ्वी, सूर्य र चन्द्रमा एउटै रेखामा पर्छन्, त्यति बेला हामीले कहिले सूर्यग्रहण देख्छौँ त कहिले चन्द्रग्रहण देख्छौँ भने जस्तै हाम्रो विचारहरू र हाम्रो अनुभवहरू, हाम्रा शिक्षाहरू जब एक स्थानमा तिनीहरू एउटै लाइनमा पर्छन्, त्यति बेला अध्यात्म विज्ञानको रहस्य पनि खुल्छ, वैदिक विज्ञानको रहस्य पनि खुल्छ र प्रकृति विज्ञानको, दैवी विज्ञानको रहस्य पनि खुल्ने गर्दछ। त्यसका लागि हामीले हाम्रा पूर्वज ऋषिहरूलाई पछ्याउनै पर्ने हुन्छ। त्यसका लागि हामीले ती ऋषिहरूले जुन अनुभव गरेका वैदिक शास्त्रहरूलाई पछ्याउनै पर्ने हुन्छ। त्यति मात्र होइन, हामीले सत्कर्ममा सत् सङ्कल्पहरू पनि गरेको हुनुपर्दो रहेछ। मलाई थाहा थिएन कि मैले कुनै समय श्री बुढीगण्डकी र त्रिशुलीको यो नदी सङ्गम, गौरी शङ्कर सङ्गम नामको त्यस पवित्रलाई अग्निलाई साक्षी राखेर सम्मान दिनका निमित्त देवकार्य देवालयहरूको जुन सङ्कल्प, बुद्धि र प्रेरणाहरू पाएको थिएँ र त्यो एउटा एक्लो हुने नाताले मैले जीवनमा अनेकौँ अध्ययन गर्ने अवसरहरू पाएँ, अनुभव गर्ने अवसरहरू पाएँ र मानिसहरूको चरित्र व्यवहारलाई बुझ्ने अवसरहरू पनि पाएँ, जुन मेरा निमित्त अत्यन्त अनमोल विषय बनेको छ। मैले त्यसै कारणले ती अग्नि देवतालाई आह्वान पनि गरिरहेको छु र स्तुति पनि गरिरहेको छु। धरती मातालाई आह्वान गरिरहेको छु र स्तुति गरिरहेको छु भने श्री बुढीगण्डकी र त्रिशुली नदी सङ्गम, त्यो गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थलाई मैले मेरा गुनासाहरू, चित्त दुखाइहरू सबै सबै सुनाइरहेको छु। त्यही सुनाउँदा सुनाउँदै आज एउटा त्यस्तो परिस्थिति आयो कि ती देवी देवताहरूले ती देवालयहरूलाई सिद्ध शक्तिपीठको रूपमा परिचय बनाउने वचन दिन लाचार र विवश भए, जुन मेरो सङ्कल्पसँग जोडिएको छ, जुन अग्निलाई साक्षी राखेर ती कार्यहरू गरिएको छ। त्यसै कारणले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश, यी आठ प्रकृति विज्ञानका ऊर्जाहरू, प्रकृति विज्ञानका शक्तिहरू आजको विश्व परिस्थितिमा हामीले अत्यन्तै स्मरण गर्नुपर्ने र अत्यन्त उपासना गर्नुपर्ने विषय हामीले अनुभव गरिरहेका छौँ। आज हाम्रो राष्ट्रिय झन्डा दिवसको दिन थियो। मैले मेरो राष्ट्रको चन्द्र सूर्य अङ्कित त्यस त्रिकोणपूर्ण झन्डाहरूलाई हेरेँ, बडो गदगद लाग्यो। त्यो झन्डा वीरहरूको प्रतीक थियो, त्यो झन्डा शान्तिको प्रतीक थियो, त्यो झन्डा एउटा त्रिकोणमा आधारित विज्ञानसँग सम्बन्धित थियो। विज्ञान गोलाकार अथवा त्रिकोणको परिस्थितिबाट, गोलाकारबाट शान्ति खोजिरहेको थियो, त्रिकोणबाट उसले विज्ञानको धारा र प्रवाह विचारलाई खोजिरहेको थियो। पन्छीहरू समूहमा उड्छन् त उनीहरू त्रिकोण बनाउँछन् र एउटा मध्य कोणबाट साइडतर्फ दुवैतर्फ जान्छन्, जसका कारणले उनीहरूलाई आकाशमा उड्न अत्यन्तै सरल पर्ने गर्दछ। हाम्रो अध्यात्म विज्ञानमा पनि, हाम्रो वैदिक विज्ञानमा पनि, हाम्रो प्रकृतिको दैवी विज्ञानमा पनि त्यही नियम छ। हामीले अध्यात्म विज्ञानलाई अगाडि बढायौँ भने प्रकृति विज्ञान र वैदिक विज्ञानलाई दुईतर्फ त्रिकोण पारेर जानुपर्ने हुन्छ। हामीले प्रकृति विज्ञानलाई बुझ्न गयौँ भने अध्यात्म विज्ञान र वैदिक विज्ञानलाई दुई कोण पारेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामी वैदिक विज्ञानको अनुसन्धान गर्न जाँदा एकातर्फ हाम्रो अध्यात्म विज्ञान थियो, अर्कोतर्फ प्रकृतिको दैवी विज्ञान थियो। त्यहाँ बीचबाट हामीले हाम्रो वैदिक विज्ञानसँग हामीले हाम्रा ऋषिहरू र हाम्रा ती शास्त्रहरूलाई अनुभव गऱ्यौँ र हामीले जुन हाम्रो राष्ट्रिय झन्डा त्रिकोणात्मक जुन वीरहरू र शान्तिको प्रतीकको रूपमा प्राप्ति गरेका छौँ, त्यो एउटा अत्यन्त राष्ट्रिय दिगो स्वरूपको स्थायित्व प्रतीकात्मक शिक्षाको विषय हो। त्यसैले हर नेपालीले नेपाल रहे मात्र हामी नेपाली बन्छौँ भन्ने राष्ट्रभक्तिको भावना, जनचेतना र जनसचेतना हुनु अत्यन्त आवश्यक छ। हामीले विचार गरिरहेका छौँ र हामीले खोजिरहेका छौँ कि हामीसँग आत्रेय ऋषिहरूको परम्पराबाट अग्निलाई आह्वान गरेर, अग्निको स्तुति गरेर अग्निको सिद्धिलाई प्राप्त गर्यौँ भने जो कोही पनि यो राष्ट्रको भ्रष्ट र पतित छन् ती सबका सबलाई नष्ट पार्न हामी सहजै सक्नेछौँ। आजको विश्व मानव एउटा आणविक परमाणु हतियारका ती मिसाइलहरू बोकिरहेको छ। अर्कोतर्फ मेरा पूर्वज आत्रेयहरूले यो सन्देश दिइरहेका छन् कि भौतिक विज्ञानभन्दा अध्यात्म विज्ञान अत्यन्त सूक्ष्म र अत्यन्त महान छन्। त्यसै कारणले वैदिक विज्ञानको बाटो हुँदै अग्निलाई आह्वान गर्दै अग्निको सिद्धिलाई प्राप्ति गर्ने प्रयास गर्नु धरती माता जहाँ पुग्दा प्रसन्न हुनुहुनेछ र यी धरतीलाई नै हामीले मानव जाति रहन योग्य बनाउनु छ। हामीलाई मङ्गल र चन्द्रलोकका खोजतर्फ खर्च बढाउनु आवश्यक छैन। यो पृथ्वीको जलवायु प्रदूषण र परिवर्तनलाई रोक्नतर्फ हाम्रो वैदिक विज्ञानले अब अग्निको सहारा लिनु परिरहेको छ, धरतीको सहारा लिनु परिरहेको छ, जलवायुको सहारा लिनु परिरहेको छ, चन्द्र सूर्यको सहारा लिनु परिरहेको छ, प्राण र आकाशको सहारा लिनु परेको। हामीलाई यही पृथ्वी नै दिइएको छ र यही पृथ्वीलाई नै मानव बस्न योग्य बनाउनु परेको छ। पृथ्वीलाई ध्वस्त पार्ने र चन्द्रमा र मङ्गलतर्फ मानव बस्ती बसाउने जुन मूर्खताका आवाजहरू भौतिक आविष्कार विज्ञानको पाटोबाट सुन्दैछौँ, उनीहरूलाई हामीले एउटा सचेतना के दिनु छ भने कि त्यो भौतिक विज्ञानलाई प्रकृतिको दैवी विज्ञानले कुनै पनि समय नष्ट पारिदिन सक्छ। किनकि भौतिक विज्ञान पदार्थहरूको संयोग र वियोगको आधारमा छ भने अध्यात्म विज्ञान एउटा भावनाको त्यो तरलतामा, त्यो विज्ञानका साथमा उभिएको हुनाले हाम्रा पूर्वजहरू जुन सत्यलाई अनुभव गरेका छन् र जसले धर्मको विषयमा आफ्ना विचारहरू व्यक्त गरेका छन्, त्यही बाटो पछ्याउनका निमित्त जुन मलाई प्रेरणाहरू दिइएको छ, ती प्रेरणाहरूले मलाई माता तत्त्वसँग एउटा गुरुत्व शक्ति छ, त्यहाँ आदि सिर्जना शक्ति छ, त्यहाँ विश्व मानव जातिलाई सुख र खुसीको जीवन दिन सक्ने सामर्थ्य छ, अनुभव गराइरहेको छ। मेरा साधनाहरूले मलाई एउटा त्यस्तो स्थानतर्फ लैजान प्रेरणा दिइरहेको छ कि जुन तीर्थलाई सम्मान दिन, जुन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि र प्रेरणा लिएको छु, त्यो आजको मेरा आवाजहरूको स्रोत हो। र त्यहाँ जो कोही पनि दोषीहरू हुन्छन् र त्यहाँ जो कोही पनि मेरा कार्यहरूमा विघ्न पार्ने बैरी र शत्रुहरू अग्निलाई, धरतीलाई र तीर्थलाई देखाइदिन्छ, ती सबका सब प्रकृतिले वंशसहित नष्ट पार्नेछ। यो विषय इतिहासले मात्र जान्ने विषय हो। यो विषय इतिहासले मात्र परिचय दिनेछ कि एउटा चक्र तीर्थ काली गण्डकीको काखबाट आएको एउटा आत्रेय उपाध्याय ब्राह्मण कर्मयोगले परमहंस भिक्षु तीर्थ, उसले जुन भीष्म सङ्कल्पका साथमा जुन अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिने सङ्कल्प गरेको थियो, ती तीर्थहरूले, ती अग्निले, ती धरतीले उसको कार्य व्यवहारलाई देखेर प्रसन्न हुँदै त्यो वचन दिएका रहेछन्, जुन वचनद्वारा जो कोही पनि जुन कुनै पनि समयमा देवालयका दोषीहरू अग्नि, धरती र तीर्थलाई देखिनेछ, त्यति बेला तिनीहरू नष्ट हुनेछन् र ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा परिचय इतिहासले वकालत गर्नेछ। त्यसका लागि मैले समय समयमा यी आवाजहरू पठाइरहेको छु, किनकि मैले त वैदिक विज्ञानको बाटो रोजिदिएँ र मैले त अध्यात्म विज्ञान र प्रकृतिको दैवी विज्ञानको बाटो रोजिदिएँ। त्यसै कारणले अब मलाई केही त्यस्ता विषयहरू अनुभव गर्नु छ कि आजको विश्व मानव समुदायलाई हामीले हाम्रो वैदिक विज्ञानको त्यो मन्त्र र स्तुतिहरूद्वारा, ती आह्वानका पाठहरूद्वारा त्यो विज्ञानलाई देख्नु छ जुन विज्ञानद्वारा हामीले हाम्रा अभिष्ट कार्यहरू सिद्ध गर्न समर्थ रहनेछौँ। हामीलाई कसैका सुनिसुनाएको कुराहरू बोल्नु पनि छैन र जे जस्तो एउटा 60 वर्षको जीवन अनुभवहरू गरियो त्यसबाट के पत्ता लाग्दैछ भने कि संसारले कहिले पनि दिगो सुख शान्ति दिन सक्दैन र जीवहरू 84 लाख योनि कर्म भोग्नका निमित्त निरन्तर प्रकृतिका साथमा उनीहरू घुमिरहनुपर्छ, चक्र लगाइरहनुपर्छ। यो कसैलाई थाहा छैन को कहाँ जान्छ र को कहाँबाट कसरी आइरहेको छ। त्यो कुरो बुझ्न त हामीले सर्वप्रथम हाम्रो भौतिक पदार्थहरूको विषयमा बुझ्नु पर्यो। ती पदार्थहरूको द्वन्द्व र द्वैतको परिवर्तनशील कार्यलाई बुझ्नु पर्यो। आजको भौतिक आविष्कार विज्ञान त्यही भौतिक जगतमा नै अड्किएको छ र हामीले त्यहाँभन्दा एक कदम अगाडि जुन वैदिक विज्ञान हो र त्यसले अनुभव गराउने अध्यात्म विज्ञान हो अनि त्यो प्रकृतिको विज्ञान हो। त्यो प्रकृतिको विज्ञान बुझ्नका निमित्त त त्यति सहज छैन। त्यसका लागि निकै अनुसन्धान गर्नुपर्छ, निकै विषयहरूको विचार गर्नुपर्छ र त्यसलाई केवल माता तत्त्वको उपासनाद्वारा ती देवी आदि शक्तिहरूका आशीर्वाद र वरद हात साथ मिले मात्र हामीले प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न पाउँछौँ। हाम्रा यी बालहरू, हाम्रा यी दाढीहरू, हाम्रा यी दाँतहरू, कति कति बेला मैले आफ्नो अनुहारलाई हेर्छु, त्यहाँ चन्द्र र सूर्य जस्तै ती आँखाहरू, त्यो नाक अनि कान, मुख, जिब्रो, सायद मेरा निमित्त यी 5 ज्ञानेन्द्रियहरू छालासहित जुन अनुभव गराइरहेका छन्, त्यहाँ मैले एउटा प्राणलाई, त्यो मन, बुद्धि, 10 इन्द्रियहरू कति कति बेला अत्यन्त एकान्तमा एक्लै बसेर त्यो विचार गरिरहँदा मलाई कस्तो लागिरहेको छ भने कि मैले एउटा 60 वर्षको शरीरको एउटा भौतिक यात्राबाट, त्यो एउटा एक्लो मागन्ते जीवनको बाटो रोजाइबाट, त्यो एउटा प्रकृतिको खुला विश्वविद्यालयको आँगनमा एउटा पुरानो कम्बल, त्यहाँ ती नदीहरूका सङ्गम, ती बगरहरूमा पल्टिएर त्यो औँसीका रातमा कहाली लाग्दो त्यो वातावरण र परिस्थितिहरूमा जुन आकाशलाई देख्थे, टोलाउँथे, मैले त्यहाँ मनलाई बुझेको छु, त्यहाँ बुद्धिलाई देखेको छु, त्यहाँ यो भौतिक शरीर अनि ती सबै सबै एक एक क्रियात्मक रूपले इन्द्रियहरू र कार्य रूपमा भौतिक पदार्थहरूलाई अनुभव गर्ने अवसरहरू मिलेका थिए, जुन अवसर अब अत्यन्त एउटा मार्गदर्शकको रूपमा, गुरुको रूपमा काम दिनेछन्। र प्रकृतिले एउटा त्यस्तो प्रेरणा दिइरहेको छ कि आज विश्व मानव जातिलाई हामीले हाम्रा पूर्वज ऋषिहरूलाई, तिनमा पनि विशेष गरेर मैले मेरा पूर्वज आत्रेय ऋषिहरूलाई स्मरण गर्छु, किनकि मेरा पूर्वजहरूको इतिहाससँग मैले मनोबल लिएको छु, मैले बुद्धिबल लिएको छु र मैले आत्मबल लिएको छु। जब म ऋषि दुर्वासाको जीवनीलाई बुझ्छु, जब म दत्तात्रेय महाराजको जीवनीलाई बुझ्छु, जब म सिद्ध माता अनुसुयाको जीवनीलाई बुझ्छु अनि त्यो आत्रेय गोत्रमा प्रादुर्भाव भएर एउटा चक्रतीर्थ कालीगण्डकीमा प्रादुर्भावको एउटा परिस्थितिहरूमा आएर अनि श्री बुढी गण्डकी र त्रिशूले यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देव कार्य गर्न पाउनु त्यो मेरो कुनै सानो पुण्यको विषय होइन। अब त मैले समयको सदुपयोग गर्नुपर्छ। अब त मैले मेरो अध्यात्म विज्ञान र वैदिक विज्ञान साथ जुन प्रकृतिको दैवी विज्ञान छ त्यो अनुभव गरिएका जीवनहरूलाई अब प्रयोगात्मक रूपले देख्नुपर्नेछ। त्यसका लागि माता तत्त्वलाई नै मैले सम्मान दिनुपर्ने हुन्छ, किनकि मेरो यो भौतिक शरीरको साकार स्वरूप दिने गर्भहरू यो विश्व मानव जातिका ती चेतन देवी छोरीहरू जो जन्मले धरतीको अंश छोरीका रूपमा आएका छन्, ती सबैको जो विज्ञान सम्मत एउटा साकार र निराकार विज्ञानसँग यी सबै अनुभवहरू गर्न पाइन्छ। आज मलाई निकै प्रसन्नता लाग्यो कि मैले एउटा असफल जीवनलाई देखेका कारणले मैले ती तीर्थहरूलाई स्तुति गरेको थिएँ र निरन्तर स्तुति गरिरहँदा अग्नि र धरतीले मेरा कुराहरू सुनिरहेको पाउँदा मलाई के विश्वास लागिरहेको छ भने त्यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखिएका देवकार्य देवालयहरू, त्यस देवालयका जो कोही पनि दोषीहरूद्वारा इतिहासका पानामा सिद्ध शक्तिपीठको रूपमा परिचय दिलाउने मेरा इष्टहरूको वचन सुनेर मलाई निकै प्रसन्न लागिरहेको छ भन्दै अहिले मैले यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी ते विचराचरस्य सर्वबाधा प्रशमनं त्रैलोक्य चकिलेश्वरी एवमेव त्वया कार्यम् आस्माद्वैरी विनाशनम्, आस्माद्वैरी विनाशनम्। श्री दुर्गायै नमः।